नमस्कार। आज हामी बदलिँदो सत्ता समीकरण र नेपालको भू राजनीतिमा चीनले कम्तीमा पनि बामपंथी समीकरण बनोस् भन्ने जुन चाहना राख्छ, त्यो चाहना किन सफल हुन सकिरहेको छैन, यस विषयमा हामीले इतिहासका तथ्यहरू र इतिहासको नेपालको कम्युनिस्ट पार्टी निर्माणमा इतिहासदेखि नै जुन रूपमा कम्युनिस्ट आवरणभित्र भारत र पश्चिमाहरू खेल्दै आइरहेका छन्, त्यो कसरी खेलिरहेका छन् र यो इतिहासको जगदेखि नै कसरी प्रवेश गरिरहेको छ, हामी इतिहासदेखि नै यो विषयमा समीक्षा गर्नेछौँ। यसकारण इतिहासको जुन जगबाट नेपालको कम्युनिस्ट पार्टी निर्माण भएको छ, नेपालमा कम्युनिस्ट पार्टीका नाममा विभिन्न सङ्गठनहरू निर्माण भएका छन्, त्यो जग कसरी निर्माण भएको छ, हामी चाहिँ यसरी जाने यस विषयमा आज यो अन्तर्क्रिया गर्नेछौँ। वास्तवमा नेपालमा जब कम्युनिस्ट पार्टीको स्थापना भयो, कम्युनिस्ट पार्टीको स्थापना गर्ने पुष्पलाल नै कम्युनिस्ट पार्टीका संस्थापक होइनन् र उनी भारतीय र पश्चिमा इन्टेलिजेन्सले नेपालमा वास्तविक कम्युनिस्ट आन्दोलन नउठोस् भनेर तयार गरिएका पात्र हुन्। किनभने 2003 सालमा विराटनगर मजदुर आन्दोलनको नेतृत्व मनमोहन अधिकारी र डिपी अधिकारीले गर्नुभएको छ र त्यो समयमा पुष्पलाल डाक्टर दिल्ली रमण रेग्मीको नेपाली राष्ट्रिय काङ्ग्रेसको कार्यालय सचिवको रूपमा त्यहाँ कामसाम गर्ने भए पनि उनले उनलाई एउटा कार्यालय सचिवको मान्यता दिएर राखेका हुन्छन् र जब कलकत्तामा मेडिकल अध्ययन गर्न जानुभएका डाक्टर केशरजङ रायमाझीले नेपालमा कम्युनिस्ट पार्टी निर्माण गर्ने क्रममा उहाँले मार्क्सवाद अध्ययन मण्डल बनाउनुहुन्छ मनमोहन अधिकारी सहितलाई समेटेर र त्यसमा उहाँले पुष्पलाललाई पनि दिल्ली रमण रेग्मीको सङ्गठन चाहिँ छोडा आऊ अब एउटा कम्युनिस्ट पार्टी निर्माण गरौँ भनेर उहाँलाई बोलाउनुहुन्छ। उहाँ जानुहुन्छ र पछि रायमाझी र मनमोहन अधिकारीलाई धोका दिएर चारजना राणाका गुप्तचरहरू जो अहिले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक भन्ने गरिन्छ चारजना, ती तत्कालीन राणा सरकारले चीनमा सफल भएको जनवादी क्रान्ति र नेपालमा बढ्दो के भन्दा चाहिँ अब क्रान्तिको लहर र त्यो परिवर्तनको लहरमा यहाँ जन्मने कम्युनिस्ट पार्टी आफ्नो पकडभन्दा बाहिर नहोस् भनेर तीनजना राणाका सिआइडीहरूलाई राखेर पुष्पलालले कम्युनिस्ट पार्टी घोषणा गर्छन् र त्यसैलाई यहाँ कम्युनिस्ट पार्टीको संस्थापक भनेर भनिन्छ। त्यसपछि जब महाधिवेशन हुन्छ, महाधिवेशनपछि उनलाई फ्याँकेर मनमोहन अधिकारी कम्युनिस्ट पार्टीको महासचिव भइसकेका हुन्छन् र त्यो अवस्थामा नेपालमा डाक्टर केआई सिंहले गरेको विद्रोहलाई समर्थन गरेको भनेर 2008 सालमा मातृका प्रसाद कोइरालाको नेतृत्वको नेपाली कङ्ग्रेसको सरकार रहेको अवस्थामा बीपी कोइराला र मातृका प्रसाद कोइराला सहितको काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउँछ र त्यो 2013 सालमा जब टङ्कप्रसाद आचार्य नेपालको प्रधानमन्त्री बन्नुहुन्छ त्यति बेला वैधानिक राजतन्त्रलाई स्वीकार्ने र समाजवाद सहितको वैधानिक राजतन्त्रको मान्यतासहित मनमोहन अधिकारी महासचिव भएको अवस्थामा कम्युनिस्ट पार्टीमाथि को प्रतिबन्ध चाहिँ खुल्ला हुन्छ र 13 सालपछि कम्युनिस्ट पार्टी खुल्ला हुन्छ र 13 सालमा कम्युनिस्ट पार्टीभित्र सबै समस्याहरू हल भइसकेका हुन्छन् र जब 17 सालमा एउटा राजनीतिक परिवर्तन हुन्छ, त्यसपछि नेकपा जब दरभङ्गा प्लेनम हुन्छ, त्यहाँ भारतीय र पश्चिमाहरूले एउटा तयार गरेको पुष्पलाल उसले कम्युनिस्ट पार्टीमाथि विवाद सुरु गर्छ र अर्कोतर्फ त्यहाँ मोहन विक्रमले संविधान सभाको एजेन्डा लैजान्छन् र त्यो दरभङ्गा प्लेनममा अमेरिकी जासुसी संस्था सिआइएका एजेन्ट र नेपाल मानवाधिकार सङ्गठनका संस्थापक ऋषिकेश शाह सामेल भएका हुन्छन् र ऋषिकेश शाहले मोहन विक्रमलाई संविधान सभा र पुष्पलाललाई संसद पुनर्स्थापना, जुन संसद पुनर्स्थापना 62-63 पछि विश्वनाथ उपाध्याय सर्वोच्च अदालतका पूर्व न्यायाधीश जसले एउटा गोजामा ग्रिन कार्ड राखेर नेपालको प्रधान न्यायाधीश बनेका थिए, उनले सिआइएको एजेन्डा संसद पुनर्स्थापना गिरिजाप्रसाद कोइरालालाई बोक्न चाहिँ सुझाएका थिए। त्यो एजेन्डा 17 सालको दरभङ्गा प्लेनम पछि पुष्पलालले चाहिँ बोकेका थिए। यही क्रममा डाक्टर केशरजङ रायमाझी आफ्नो 4 सदस्यीय टोलीमा, त्यसमा उहाँले पुष्पलाललाई पनि राख्नुभएको हुन्छ, पीबी मल्ल हुनुहुन्छ र उहाँ चीनमा माओलाई भेट्न जानुहुन्छ र माओ सेतुङसँगको लामो कुराकानीपछि अहिले नेपालमा कम्युनिस्ट पार्टी रक्षात्मक अवस्थामा छ। रक्षात्मक अवस्थामा भइसकेको अवस्थामा नेहरूभन्दा महेन्द्र कम्तीमा पनि प्रगतिशील हुन्। नेपालको भू राजनीति र साना राष्ट्रहरूको भू राजनीति अत्यन्त संवेदनशील हुन्छ, त्यसकारण तपाईँले महेन्द्रलाई सहयोग गर्नुहोस् भनिसकेपछि त्यहाँ केशरजङ रायमाझीले एक्लै भेट्नुभएको हुँदैन, त्यहाँ किनभने पुष्पलाल समेतलाई साथमा राखेर, मनमोहन अधिकारी समेतलाई साथमा राखेर, पीबी मल्ल समेतलाई साथमा राखेर चारजनाले चाहिँ भेट्नुभएको हुन्छ। तर जब माओ सेतुङसँग भेटिसकेपछि माओ सेतुङले एउटा चिठी लेखिदिनुहुन्छ डाक्टर केशरजङ रायमाझीलाई, त्यो चिठी तपाईँले अर्को राष्ट्र रुससँग पनि सम्बन्ध बनाउनुहोस् भनेपछि माओको चिठी लिएर डाक्टर केशरजङ रायमाझी रुसमा जानुहुन्छ र उहाँले क्रुस्चेभहरूसँग नेपालको कम्युनिस्ट पार्टीको सम्बन्धलाई चाहिँ विस्तार गर्नुहुन्छ। त्यसपछि जो भारतीय जासुसी निकाय र अमेरिकी जासुसी संस्थाले प्रायोजित रूपमा र विशेष गरेर राणाहरूले जो नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढ्न नदिनका निमित्त अब पुष्पलाललाई जुन अगाडि राखेका हुन्छ, तर पुष्पलालले सहानुभूति कहाँ पाए भने उनका दाजु गङ्गालाल राणा सरकारबाट शहीद भएको हुनाले यो पुष्पलाललाई के भन्दा एउटा गङ्गालालको भाइ भनेर सबैले सहानुभूति राखेर त्यो सहानुभूतिभित्र पुष्पलाल के भन्दा इन्डियन र अमेरिकन एजेन्डा बोकेर कम्युनिस्ट आवरणभित्र ऊ चाहिँ सुरुदेखि नै परिचालित हुन्छन् र उनले सुरुदेखि नै के भन्दा इन्डियन र अमेरिकनहरूको काम चाहिँ गरिरहेका हुन्छन्। तर उनले बाहिर एजेन्डामा के भन्दा मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भनेर चाहिँ उनले चाहिँ बाहिर भ्रम दिइरहेका हुन्छन्। त्यसकारण केशरजङ रायमाझीको चीन भ्रमणको टोली बाहेक पुष्पलाललाई कहिले पनि चीनले प्रवेश दिएन, किनभने उनी पश्चिम बङ्गालका ज्योति बसुहरूको एउटा के भन्दा पेरिफेरी र भारतीय खुफिया एजेन्सी र अमेरिकी खुफिया एजेन्सीको पेरिफेरीभन्दा बाहिर उनले चाहिँ के भन्दा ती एजेन्डाहरू प्रस्तुत गरेका थिएनन्। तर उनको के भन्दा आवरण चाहिँ के कम्युनिस्ट आवरण थियो। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनमा स्थापना कालदेखि नै इन्डो अमेरिकी लबी पुष्पलाल मार्फत प्रवेश गरेको थियो र पुष्पलालले बाहिर आफूलाई जतिसुकै उनले चाहिँ कम्युनिस्ट आवरणमा देखाए पनि उनले काम चाहिँ के भन्दा भारत र अमेरिकाको चाहिँ उनले चाहिँ गरिरहेका थिए र यो सुरुवातदेखिको। त्यसपछि 2031 सालमा नेकपा चौथो महाधिवेशन गठन भयो। त्यो चौथो महाधिवेशनको नेतृत्व मोहन विक्रम सिंहले गर्नुभयो र अहिलेका माओवादीहरू भन्नुहोस्, अहिलेको एकता केन्द्र भन्नुहोस्, अहिलेका प्रचण्ड बाबुराम अथवा नारायण काजीहरू भन्नुहोस्, यी सबैको यो मोहन वैद्यहरूको स्कुलिङ भनेको त्यो चौथो महाधिवेशन धारको एउटा स्कुलिङ हो। जति बेला चीनमा माओकै कान्छी श्रीमती च्याङचिङ र ग्याङ अफ फोरले सांस्कृतिक क्रान्तिको नाममा चिनिया धर्म संस्कृति समाप्त पार्न भ्याटिकन सिटी र युरोपियन चर्चको योजनामा एउटा ध्वंसात्मक अभियान चलाएको थियो। त्यसलाई त्यति बेला माओ चाहिँ अलिकति बुढो भइसक्नु भएको थियो। माओको बुढेसकालको फाइदा च्याङचिङ लगायत त्यो ग्याङ अफ फोरले चाहिँ के भन्दा पावर आफ्नो हातमा लिएर जुन चीनमा उदण्ड मचाइरहेको थियो र त्यति बेला देङ सियाओपिङलाई कारवाही गरेको थियो। पछि जब चाउ एनलाईले यो सबै कुरा बुझेपछि माओलाई कन्भिन्स गरेर देङ सियाओपिङलाई पुनर्स्थापित गरियो र जब चीनको राज्यसत्ताको केन्द्रमा देङ सियाओपिङ आइसकेपछि देङ सियाओपिङले सांस्कृतिक क्रान्तिको आवरणमा जुन च्याङचिङ लगायत ग्याङ अफ फोरले चलाएको चिनिया धर्म संस्कृति विरुद्धको जुन एउटा अभियान थियो त्यसलाई उहाँले रोक्नुभयो र सांस्कृतिक क्रान्तिमा लाग्नेहरूलाई देङ सियाओपिङलाई सफाया नै गरिदिनु भयो। त्यसपछि तत्कालीन सिआइए प्रमुख जो विलियम कोल्बेले आफ्नो एउटा पुस्तकमा उहाँले लेख्नुभएको छ, त्यति बेला सिआइएले के भन्दा चीन, रुस, क्युबा लगायत कम्युनिस्ट मुलुकका वरिपरि 800 कम्युनिस्ट पार्टीहरू जन्माएको थियो। त्यसै क्रममा नेपालमा नेकपा चौथो महाधिवेशन जन्मियो र चौथो महाधिवेशनले उसले मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा भन्यो, तर उसले देङ सियाओपिङलाई गद्दार भनेर त्यसरी जब देङ सियाओपिङको चीनमा उदय भयो त्यसपछि नेपालमा के भन्दा चौथो महाधिवेशन चाहिँ गठन भएको देखिन्छ। र यो चौथो महाधिवेशनको स्कुलिङ कसरी आयो भन्दा ऊ मार्क्सवाद, लेनिनवाद र माओ विचारधाराको आवरणभित्र उसले देङ सियाओपिङलाई गद्दार भनेर चाहिँ के भन्दा अगाडि आयो र रुसलाई उनीहरूले रुसी सामाजिक साम्राज्यवाद भनेर चाहिँ एजेन्डा चाहिँ अगाडि ल्याए। र यो सङ्गठन नै पछिल्लो के भन्दा माओवादीको सङ्गठन हो र यो वास्तवमा चीन ध्वंस गर्न जसरी सिआइएले च्याङचिङ लगायत ग्याङ अफ फोरको आवरणमा चीनमा सांस्कृतिक क्रान्तिको आवरणमा जुन वितण्डा मचाइरहेको थियो त्यही ग्याङ हो नेकपा चौथो महाधिवेशन र त्यसैको निरन्तरता हो नेकपा माओवादी। त्यसैले यो बाह्य रूपमा देख्दाखेरि के भन्दा कम्युनिस्ट आवरणमा देखिए पनि यो वास्तविक चाहिँ के भन्दा यिनीहरू चाहिँ कम्युनिस्ट चाहिँ थिएनन्। त्यसरी तथापि चीनले जेसुकै भए पनि यिनीहरूलाई चाहिँ एकीकृत गरेर यसलाई एउटा एजेन्डामा लैजानु सकिन्छ कि भनेर पटक पटक पछिल्लो चरणमा विशेष त 62 63 पछि उसले गरेको जुन प्रयत्न थियो त्यो प्रयत्न उसको असफल हुनुमा नेपालको कम्युनिस्ट आन्दोलनको जगदेखि नै प्रवेश गरेको पुष्पलालदेखिको इन्डियन र अमेरिकन धारा र पछिल्लो चरणमा विकसित भएको चौथो महाधिवेशनभित्रको इन्डियन र अमेरिकन धारा र जुन 17 सालपछिको दरभङ्गा प्लेनममा पुष्पलालले संसद पुनर्स्थापना र मोहन विक्रमले संविधान सभाको एजेन्डा जो ऋषिकेश शाहले बकाइदिएका थिए, नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष र सिआइएका एजेन्ट पनि हुनुहुने, र उनले त्यही बकाइदिएको एजेन्डा 62-63 पछि संसद पुनर्स्थापना गिरिजाप्रसाद कोइरालाले बोक्यो भने संविधान सभाको एजेन्डा माओवादीले बोक्यो। ठ्याक्क फरक यो के भन्दा 17 सालको दरभङ्गा प्लेनममा ऋषिकेश शाहले जुन एजेन्डाहरू माओवादीलाई मोहन विक्रमलाई बकाइदिनु भएको थियो, जुन एजेन्डा उसलाई पुष्पलाललाई बकाइदिनु भएको थियो, त्यही एजेन्डा 62-63 पछि विश्वनाथ उपाध्यायको सल्लाहमा गिरिजाप्रसाद कोइराला र भारत र अमेरिकीहरूको रणनीतिमा त्यो माओवादीले संविधान सभाको एजेन्डा बोक्यो र त्यसका परिणामहरू नै अहिलेको हो र त्यो त्यसपछिका घटनाक्रम नै अहिले विकसित भएको घटनाक्रम हो। त्यसले हामीले एजेन्डालाई हेर्दाखेरि इतिहासको जगबाट हेर्नुपर्ने हुन्छ। र अब यो स्कुलिङबाट आएका नेपालका कथित कम्युनिस्टहरू जसको आवरण कम्युनिस्ट थियो तर उनीहरूका गतिविधिहरू भनेको के भन्दा सबै इन्डियन र पश्चिमाहरूको थियो, त्यसलाई एकीकृत गरेर जुन रूपमा पछिल्लो चरणमा चीनले कम्तीमा पनि यो जनमत चाहिँ के भन्दा देशभक्त चीन मैत्री नै हो, नेतृत्वमा जोसुकै भए पनि यसलाई एकीकृत गरेर जान सकिन्छ कि भनेर उसले जुन प्रयत्न गरेको थियो त्यो प्रयत्न असफल हुनुको मूल कारण यो हो। र जब 33 सालमा इन्दिरा गान्धीसँग बेमेल भइसकेपछि बीपी कोइराला नेपाल फर्किन्छन्। 36 सालमा चाहिँ नेपालमा एउटा जनमत सङ्ग्रह हुन्छ, बहुदल र निर्दलको जनमत सङ्ग्रह हुन्छ। त्यो जनमत सङ्ग्रहमा सोभियत तत्कालीन सोभियत सङ्घसँग निकट रहेकी इन्दिरा गान्धीको निर्देशनमा अब यता अब राजा यता सूर्यबहादुर थापा प्रधानमन्त्री हुन्छन् र त्यति बेलाको तत्कालीन माले र नेकपा चौथो महाधिवेशनले जनमत सङ्ग्रह बहिष्कार गर्छ। त्यो जनमत सङ्ग्रह बहिष्कार भनेको के भन्दा इन्डियन कोणबाट गरेको देखिन्छ। त्यो किन भन्दा अब हुन त यसलाई एक थरीले पञ्चायतलाई सहयोग गरेको भन्छ, त्यो पञ्चायतलाई सहयोग गरेको होइन, त्यो बीपी र इन्दिरा गान्धीको टकरावका बिचमा अब इन्दिरा गान्धीको निर्देशन अर्थात् भारतीय खुफिया एजेन्सीको निर्देशनलाई तामेली गर्दै तत्कालीन चौथो महाधिवेशनले त्यसलाई चाहिँ बहिष्कार गर्छ। र जस्तो बहुदलीय व्यवस्थाको प्रचार प्रसारमा गोर्खामा जाँदाखेरि केशरजङ रायमाझी र कृष्णप्रसाद भण्डारीमाथि डाक्टर बाबुराम भट्टराई र वाचस्पति देवकोटाहरूले आक्रमण गर्छन् र उहाँहरू के भन्दा फर्केर चाहिँ के भन्दा चाहिँ काठमाडौँ चाहिँ आएको यो इतिहास छ। त्यसैले यसलाई हेर्दा अब वामपन्थी नेपालमा एकीकरण भएको भए 48 सालमा नै के भन्दा नेपालमा कङ्ग्रेसको सरकार बन्ने थिएन र 46 सालमा एउटा के भन्दा परिवर्तन भयो। भारतले 18 महिना नाकाबन्दी लगायो र त्यसमा त्यो नाकाबन्दी लगाइसकेपछि अन्ततः भारतले दुईतिर खेल्न थाल्यो। एकातर्फ राजासँग पञ्चायत जोगाइदिने, रक्षा र परराष्ट्र आफूलाई देऊ भनेर एउटा यता बार्गेनिङ गर्न थाल्यो भने अब यतातिर भुटानी शरणार्थीहरूलाई सडकमा उतारेर, त्यो वास्तवमा 46 सालको आन्दोलन नेपालीहरूले गरेको आन्दोलन थिएन, नेपाली मूलका भुटानीहरूलाई सडकमा उतारेर काठमाडौँमा चाहिँ आन्दोलन गराइयो र आन्दोलन गराइएपछि त्यसपछि राजाले अब यो भारतको धेरै दोहोरो चाहिँ प्रेसर सहनुमा रहनुभन्दा बरु दलसँगै सम्झौता गर्छु भनेपछि उहाँले चाहिँ जब दलसँग सम्झौता गरेर बहुदलीय व्यवस्थाको घोषणा राजाले गर्नुभयो र राजाले बहुदलीय व्यवस्थाको घोषणा गरेपछि 2048 सालमा जुन आम निर्वाचन भयो, 2048 सालको आम निर्वाचनमा कसरी कङ्ग्रेसले बहुमत ल्याउँछ कि ल्याउँदैन भन्ने कुराको समीक्षा यो प्राध्यापक लोकराज बरालको घरमा चाहिँ यो समीक्षा भयो। समीक्षा हुँदाखेरि वामपन्थीहरू सबै निर्वाचनमा गए, अर्थात् वामपन्थीहरू एकीकरण भएमा काङ्ग्रेसले बहुमत नल्याउने निष्कर्ष भइसकेपछि नेकपा मसाललाई बहिष्कार गर्न लगाइयो। किन 48 सालमा नेकपा मसालको धेरै राम्रो प्रभाव थियो, उसले करिब 22देखि 25 सिट चाहिँ जित्ने सम्भावना थियो। तर अब मोहन विक्रम र नेकपा मसालले के नारा दियो भन्दा यो संसदीय चुनाव धोका हो र संविधान सभाको निर्वाचन गर्नुपर्छ भनेर उसले चाहिँ बहिष्कार गर्यो र जहाँ जहाँ मोहन विक्रम र नेकपा मसालको प्रभाव थियो त्यहाँ चाहिँ सबै ठाउँमा चाहिँ काङ्ग्रेसले जित्यो, जस्तो बागलुङमा, अर्घाखाँचीमा, प्युठानमा, कैलालीमा होइन। यसरी नेकपा मसालले रको योजनामा निर्वाचन बहिष्कार गर्यो, तर उसले नारा चाहिँ के भन्दा संविधान सभा र क्रान्तिको नारा दियो। र फेरि त्यही नेकपा मसालले 48 सालमा जब काङ्ग्रेसको मेजोरिटी आयो, मेजोरिटी आएपछि त्यसपछि हुने स्थानीय निर्वाचनमा फेरि उसले राष्ट्रिय जनमोर्चा भन्ने एउटा उसको चाहिँ के भन्दा पार्टी मातहतको एउटा दल गठन गरेर राष्ट्रिय जनमोर्चाको रूपबाट स्थानीय चुनाव लड्यो। जबकि संसदीय चुनाव बहिष्कार गर्यो अनि स्थानीय चुनाव चाहिँ ऊ लड्यो। र यो के भन्दा यसलाई अब एउटा काइते उनीहरूले कुरा गर्न चाहिँ धेरै जाने हुन्छ नि, यो के भन्दा क्रान्तिको निमित्त यो उपयोगको नारा भनेर उसले ल्यायो होइन, ल्याएर चाहिँ यसरी नै, किनभने वामपन्थीहरू एकता भएको भए 48 सालमै नेपालमा कम्युनिस्टहरूको मेजोरिटी हुने थियो। त्यसपछि एउटा आन्दोलनको नेतृत्व मदन भण्डारीले गर्नुभएको थियो र मदन भण्डारीलाई योजनाबद्ध रूपमा मदन भण्डारीको हत्या गरियो, षड्यन्त्रपूर्वक हत्या गरियो। मदन भण्डारीको हत्या गरेपछि तत्कालीन नेकपा एमाले पश्चिमा एनजिओ र के भन्दा भारतीय खुफिया एजेन्सी रको कब्जामा पुग्यो। 2045 सालको तत्कालीन मालेको बैठकमा 46 सालको आन्दोलन पूर्वको राजा फालौँ भारतले हतियार दिन्छ भनेर प्रस्ताव ल्याउने माधव नेपाल त्यसपछि एकाएक महासचिव बनाइनु भयो र उहाँको हातमा 15 वर्ष के भन्दा एमालेको नेतृत्व रह्यो र अत्यन्त लो लेभलमा रहेका केपी ओली एकाएक त्यसपछि उदय हुनुभयो र यसरी माधव र ओलीको नेतृत्वमा एमालेलाई पूर्ण रूपमा पश्चिमा एनजिओकरण र भारतीयकरण गर्यो, भारतीय खुफिया एजेन्सी करण गरियो र अहिले एमालेको केन्द्रमा तिनै केपी ओली हुनुहुन्छ र चौथो महाधिवेशन धाराको प्रचण्ड हुनुहुन्छ। त्यसकारण यो वामपन्थी जो हामीले एकीकरण या वामपन्थी समीकरण बनाउन खोजिरहेका थियौँ, यसको जग नै के भन्दाखेरि इन्डो पश्चिमा संरचनाबाट निर्माण भएको हुनाले यो कति कोसिस गर्दा पनि यो वामपन्थी समीकरण के भन्दा रहिरहन सकेन। यसले यसरी हेर्दा हामीले यसलाई इतिहासको एउटा जगबाट समीक्षा गर्नुपर्ने हुन्छ। र जब 53 सालमा शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो भने प्रतिपक्षी दलको नेता माधव नेपाल हुनुहुन्थ्यो र त्यति बेला एउटा विवादास्पद राष्ट्रघाती महाकाली सन्धि अगाडि ल्याइयो, जुन अहिलेसम्म कार्यान्वयन भएको छैन। तर त्यो सन्धि गर्नेहरूले यसलाई के भन्दा देशको फाइदामा छ भन्छन्, जहिले पनि देश बेच्नेहरूले देशको फाइदामा नै छ भन्छन्, बीपी कोइरालाले गण्डकी पनि फाइदामा नै छ भन्थे, मातृकाले कोशी पनि फाइदामा नै छ भन्थे, तर त्यसका परिणामहरूले त्यो चाहिँ हामीलाई देखाएको छैन। 53 सालको महाकाली सन्धिसम्म आइपुग्दा जुन टनकपुर गिरिजाले 48 सालमा प्रधानमन्त्री हुँदा गरेको टनकपुर सन्धि विरुद्ध जुन आन्दोलन मदन भण्डारीले गर्नुभएको थियो, त्यसलाई मदन भण्डारीको देशभक्तिपूर्ण आन्दोलनलाई, देशभक्तिपूर्ण मुभमेन्टलाई 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा लगेर माधव नेपाल र केपी ओलीले महाकालीमै चाहिँ के भन्दा समापन चाहिँ गरिसके र केपी ओली त महाकाली सन्धिबाट 1 खरब 20 अरब आम्दानी हुन्छ र यो सन्धिको विरोध गर्नेहरू सबै के भन्दा देशद्रोही हुन् भन्नुहुन्थ्यो। मलाई एकपटक राजेश्वर देवकोटाले भन्नुहुन्थ्यो, जब यो नाकाबन्दी यो आदि इत्यादि यो समयमा एकदम जब केपी ओलीलाई यहाँ एकदम राष्ट्रवादको ब्यानरमा जब उहाँ चाहिँ देखिनु भएको थियो, चिनसँग केही सम्झौताहरू पनि त्यति बेला भए, ओहो यस्तो दुष्ट मान्छे आयो, यसले कहाँ बर्बाद गर्छ है भनेर चाहिँ मलाई राजेश्वर देवकोटाले त्यो भन्नुभएको कुरा चाहिँ मलाई चाहिँ अहिले चाहिँ याद छ। ठ्याक्कै त्यो कुरा मैले अहिले आउँदाखेरि त्यो कुरा ठ्याक्क प्रमाणित हुन्छ, किनभने दूरदृष्टि भएका राजनेताहरू र इमान्दार नेतृत्वहरूले गलत मान्छेले कहाँ पुर्याउँछ भन्ने कुरा पहिल्यै देखिसकेका हुन्छन्। किनभने उहाँले महाकाली सन्धि ताकाको केपी ओलीको जुन रिहर्सल देखिराख्न सक्नुभएको थियो, उहाँले भन्नुहुन्थ्यो अब यस्तो मान्छे त अब यहाँ अहिले राष्ट्रवादको नाममा उदय भएको छ भने यसले कहाँ लगेर भड्खालोमा हाल्छ है भनेर चाहिँ उहाँले मसँग पनि भन्नुभएको थियो। यो अहिले ठ्याक्कै अहिले आएर चाहिँ यो कुरा प्रमाणित हुन्छ। त्यसैले नेपालमा वामपन्थी एकीकरण या वामपन्थी समीकरण बनाउन खोज्दा पनि नबन्नुभित्र का धेरै अवयवहरू भनेको यसको जगको निर्माण नै के भन्दा पश्चिमाहरूले विशेष गरेर चीन विरुद्ध लक्षित नै हो। जस्तो माओवादी युद्धकालका एजेन्डाहरू, उसले जुन पहिचानका एजेन्डा ल्यायो, उसले जुन जातीयताका एजेन्डा ल्यायो, ती सबै के भन्दा चीनको विरुद्ध र फ्री टिबेट मुभमेन्टसँग जोडिएका र क्रिस्चियन मिसनसँग जोडिएका जातिवादी एजेन्डाहरू बोकेर चाहिँ ऊ आएको थियो होइन। र पछिल्लो 62-63 पछि जब चिनियाहरू नेपालको भू राजनीतिमा प्रवेश गरेर उनीहरू विशेष गरेर वामपन्थी के भन्दा पार्टीभित्रै उनीहरू चाहिँ बढी खेलिसकेपछि पश्चिमाहरूका लागि यो सङ्कट भयो र उनीहरू के भन्दा पटक पटक यो वामपन्थी समीकरण भत्काउन लागिरहे। जस्तो 53 सालको महाकाली सन्धिपछि तत्कालीन नेकपा एमाले विभाजन भयो, वामदेव गौतमको नेतृत्वमा नेकपा माले बन्यो र त्यो विभाजन नभएको भए 56 सालमै वामपन्थीहरूले बहुमत ल्याउने थिए होइन। त्यो विभाजनले फेरि वामपन्थीहरूलाई प्रतिपक्षमा पुर्यायो र 62-63 पछि पनि के भन्दा वामपन्थीहरू एकीकरण भएन, माओवादी र एमाले छुट्टा छुट्टै लडे। त्यसले पनि उनीहरूलाई चाहिँ के भन्दा कसैको पनि बहुमत नआउने अवस्थामा पुर्यायो। जब नेकपा गठन भयो उनीहरू करिब करिब दुई तिहाईको नजिक पुगेका थिए। अब यो पश्चिमाहरूका लागि र इन्डियनहरूका लागि यो बाधक हुने भइसकेपछि उनीहरूले दुवैतर्फ खेले। एकातर्फ प्रचण्ड मार्फत पनि खेले, प्रचण्ड के भन्दा माधव नेपालहरूलाई अगाडि लगाएर उनी गणितको खेल खेल्न थाले भने अब अर्कोतर्फ के भन्दा ओलीलाई पनि पश्चिमाहरूले बोकिरहे। र झन् अब ओली त्यति बेला प्रधानमन्त्री हुँदा उहाँको निवासमा त के भन्दा रका प्रमुख, तत्कालीन रका भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त गोयललाई अहिले जुन ओली र देउवाबीच मध्यरातमा सहमति भयो, रामेश्वर थापा लगेर भेटाउनु भयो र नेकपा पनि के भन्दा विभाजन गराइयो र त्यो बामपन्थी समीकरण पनि असफल भयो। र पछिल्लो निर्वाचनपछि पनि फेरि बामपन्थी समीकरण गराउने प्रयत्न चाहिँ भयो। तर प्रयत्न हुँदाहुँदै पनि फेरि त्यसलाई के भन्दा प्रचण्डले सहमति विपरीत काङ्ग्रेसका रामचन्द्र पौडेललाई राष्ट्रपतिमा समर्थन गरेर, जो 2058 जेठ 19 को दरबार हत्याकाण्डको समयमा गृहमन्त्री हुनुहुन्थ्यो र जसले नै अब माओवादीलाई माओवादीको परमधाम निर्मल निवास भनेर आफू गृहमन्त्री हुँदा अभिव्यक्ति दिनुभएको थियो र जो माओको फोटोलाई लात्तीले हानेर भृकुटी मण्डपमा पञ्चायतकालमा माओको फोटोलाई लात्तीले हानेर जसको राजनीतिक उदय भएको थियो। र फेरि एउटा के बुझ्नुहोस् भने इन्डियन र अमेरिकन एजेन्सीको एउटा अनुसार पुष्पलालकै स्कुलिङबाट आएका व्यक्ति हुन् रामचन्द्र पौडेल, होइन? तिनै रामचन्द्र पौडेललाई उनले राष्ट्रपति बनाएर वाम समीकरणलाई प्रचण्डले नै तोडे, होइन? प्रचण्डले तोडे। र यो पछिल्लो घटनाक्रम के हो भन्दा प्रचण्ड अब दोहोरै अहिले त अब धेरै सूचनाहरू बाहिर आइरहेका छन्। उनी भारत गइसकेपछि, जस्तो अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा गइसकेपछि उनले 2-3 महिनापछि काङ्ग्रेससँग समीकरण बनाउने प्रस्ताव उनले चाहिँ के भन्दा भारतसँग गरिसकेका रहेछन् र उनले चाहिँ त्यो सन्देश शेरबहादुर कहाँ पनि पठाइसकेका र उनी यता दुईतिरै चाहिँ उनी चाहिँ खेलिराखेका हुनाले अब यो कुरा शेरबहादुर र ओलीले थाहा पाए र यो घटनाक्रमले फेरि चाहिँ के भन्दा ओली र शेरबहादुरलाई एकै ठाउँ होला। त्यसैले नेपालमा बामपन्थी समीकरण बन्न नसक्नुको कारण अथवा नेपालको बामपन्थी गठबन्धन बन्न नसक्नुको कारण भनेको के भन्दा यसको जग नै भारत र पश्चिमाहरूले निर्माण गरेका छन् र जसले यहाँ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाललाई भन्छन्, तथापि पुष्पलालप्रतिको सहानुभूति के हो भन्दा उनका दाजुलाई राणाले फाँसी दिएको हुनाले धेरैले पुष्पलाललाई एउटा पोजिटिभ रूपमा हेर्न, तर पुष्पलाल वास्तविक कम्युनिस्ट विरोधी र वास्तविक इन्डो पश्चिमाको काम चाहिँ उनले सुरुदेखि नै गरेर मोहन विक्रमले पनि त्यही काम गरेर अहिलेको माओवादी स्कुलिङ भनेको एउटा धारा पुष्पलालले स्कुलिङ गरेको धारा र एउटा धारा चाहिँ के भन्दा मोहन विक्रमले स्कुलिङ गरेको धारा हो। जस्तो चौथो महाधिवेशन मोहन विक्रमले स्कुलिङ गरेको धारा हो भने अहिलेको एमाले के भन्दा करिब करिब पुष्पलालको के भन्दा इन्डो सिआई लाइनभित्र छ, त्यो यो मदन भण्डारीको लाइनभित्र छैन। किन मदन भण्डारीको राजनीतिक लाइनलाई त एमाले 2053 सालको राष्ट्रघाती महाकाली सन्धिमै के भन्दा अवसान ओली र माधव नेपालले गरिरहेका छन्। जस्तो यसै विषयलाई हाम्रो मान्यता के छ भन्दा जीवनको अन्तिमतिर मान्छेले प्रायः झुट बोल्दैन। गणेशराज शर्माले टेप रेकर्ड गरेको राजा राष्ट्रियता राजनीति, त्यसमा के भन्दा भाषा पनि जस्ताको तस्तै राखिएको छ, भाषा पनि त्यसमा चाहिँ एडिट गरिएको छैन। यसकारण यो पुस्तकलाई गणेशराज शर्माले निकालेको अरू पुस्तकहरूलाई विवादास्पद मानिए पनि राजा राष्ट्रियता राजनीति भन्ने पुस्तकलाई किन विवादास्पद मान्न सकिँदैन भने यसमा भाषा पनि बदलिएको छैन, होइन? भाषालाई एडिट पनि गरिएको छैन र त्यसमा बीपी कोइरालाले बोलेको कुरा त्यो पुस्तकमा छ। किनभने बीपी कोइराला पनि रले प्रयोग गरेर थाकिसकेपछि उहाँ चाहिँ के भन्दा नेपाल फर्केको चाहिँ इतिहास हो। र उहाँले इन्दिरा गान्धीसँग हतियार माग्न पनि उहाँले बाँकी राख्नु भएन, उहाँले नेपालको प्लेन हाइज्याक गर्न रहेको योजनामा पनि बाँकी राख्नु भएन, वीरेन्द्रलाई सिद्ध्याउनुको निमित्त बम प्रहार गर्ने कुरा पनि बाँकी राख्नु भएन र अन्तिममा उहाँ थाकिसकेपछि अब काम लाग्दो रहन्छ भनेपछि एउटा राष्ट्रिय मेलमिलापको टोपी लाएर नेपाल फर्केको इतिहास हो। त्यसपछि उहाँले दिएको अभिव्यक्ति हो यो राजा राष्ट्रियता राजनीतिको। जस्तो यसमा बीपी कोइरालाले लेखेकै एउटा कुरा हेरौँ। बीपी कोइरालाले आफ्नो राजा राष्ट्रियता राजनीति पुस्तकको पृष्ठ 41मा यो तपाईँले चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ। उहाँले यसमा भन्नुभएको छ, मैले आफ्ना आफ्ना विद्यार्थीहरूलाई सोधेँ, बीपी कोइरालाले यसमा भन्नुहुन्छ, मैले आफ्ना विद्यार्थीहरूलाई सोधेँ यी अनरासोबी को हुन्, यी कसबाट सञ्चालित छन् र त्यसमा चिनिया पनि छन्। उहाँले चाहिँ जस्तो बीपीले प्रश्न गर्नुहुन्छ, छन्, राजा विरोधी पनि छन्, चिनियाहरूको लाइन राजा समर्थक र एजेन्टहरूको राजा विरोधी, यो त मिलेन नि। जस्तो बीपी कोइरालाले जबकि चिनियाहरूको राजतन्त्रप्रति समर्थन छ, तर यहाँका कम्युनिस्ट आवरणका पुष्पलाल र मोहन विक्रमहरूको राजा विरोधी, यो त के भन्दा चाहिँ मेल खाँदैन नि भनेर चाहिँ बीपी कोइरालालाई यहाँनिर चाहिँ प्रश्न गर्नुहुन्छ। जस्तो बीपी कोइरालाले अगाडि चाहिँ नि यसै विषयमा भन्नुहुन्छ कि उदाहरण दियो नि, मोहन विक्रमको हेड अफिस पनि बनारसमा र हाम्रो पनि नेपाली काङ्ग्रेसको पनि बनारसमा र पुष्पलालको पनि बनारसमा, किनभने हामी सबैको चाहिँ के भन्दा केन्द्रीय कार्यालय चाहिँ बनारसमा थियो। म र गिरिजा हाम्रा पार्टीका कुनै पनि मान्छे थिएनन् पुलिस र जेलको यातना नपाएको, किनभने काङ्ग्रेसका कार्यकर्ताहरूलाई भारतीयहरूले यातना दिइरहेका थिए, तर पुष्पलाल र मोहन विक्रमका मानिसहरू सुरक्षित थिए, हैन। हिन्दुस्तानलाई यिनीहरू विस्तारवादी र एकाधिकार पुँजीवादी भन्दथे, जबकि हामीहरू भारतका, यो बीपी कोइरालाले पछिल्लो चरणमा उहाँको राजा पुस्तकको नाम राजा राष्ट्रियता राजनीति छ, तर त्यसमा चाहिँ दिएका अभिव्यक्तिहरू, जबकि हामीहरू भारत विरोधी थिएनौँ, मोहन विक्रम र पुष्पलालहरू भारतलाई भारतीय विस्तारवाद भन्थे, एकाधिकार पुँजीवाद भन्थे। हामी त राजा विरोधी थियौँ, भारत विरोधी त हामी थिएनौँ। बीपीले यहाँ खुलस्त भनेका छन्, हामी चाहिँ के भन्दा राजाका विरोधी हौँ, हामी भारत विरोधी थिएनौँ, तर हामीमाथि चाहिँ के भन्दा भारतले चाहिँ यातना दिइरहेको थियो। तर पुष्पलाल र मोहन विक्रमहरू भारतलाई विस्तारवाद र एकाधिकार पुँजीवाद भन्थे, होइन, उनीहरू के भन्दा भारत विरोधी जस्ता देखिन्थे, तर उनीहरूलाई चाहिँ के भन्दा संरक्षण दिइरहेको थियो। हाम्रा काङ्ग्रेसका प्रत्येक मानिस जेलमा परे, तर यिनीहरू पुष्पलाल मोहन विक्रम हिन्दुस्तानबाट सञ्चालित छन्, भारतबाट सञ्चालित छन्, तर आफूलाई चाइनिज भन्दछन्। यिनीहरूको मुकुन्डो उतार्नु परेको छ। यो के हो भन्दाखेरि बीपी कोइरालाले पछिल्लो चरणमा व्यक्त गरेको अभिव्यक्ति हो। र जस्तो यहाँ चलाउँदाखेरि, जस्तो माओवादी हिंसा चलाउँदा पनि देख्दा माओवाद होइन, देख्दा के भन्दा जनवादी क्रान्ति, अब लालकृष्ण आडवाणीले त पशुपतिदेखि तिरुपतिसम्म तपाईँको रेड करिडोर भने। अस्ति एकजना छदम कथित धर्मगुरुको अन्तर्वार्ता भूषण दाहालले लिएका रहेछन्। यो भूषण दाहाल भनेको जस्तो एउटा ठग रसेन्द्र भट्टराई जो पछि आत्महत्या गरे, रसेन्द्र भट्टराईलाई यहाँ संसारको खरबपति भनेर कान्तिपुरमा छाँदा अन्तर्वार्ता लिने मान्छे हुन्। र यिनले लिने भनेको पश्चिमा मिसन अनुसार तपाईँको के भन्दा राष्ट्रवाद र राजतन्त्रसँग नजिक रहेको जस्तो गरेर अत्यन्त खतरनाक एजेन्टहरूको लिने गर्छन्। र अहिले यस्तै तपाईँको चाहिँ मिसनरीमा टीकाराम यात्री पनि प्रवेश गरेका छन्। किनभने यहाँ आउने पात्रहरूलाई निकै के भन्दा योजनाबद्ध रूपमा आएका पात्र हुन्छन्। र ती एकजना के सनातनी भन्नेले दिएको अन्तर्वार्ता हेर्ने, माओवादीलाई चीनले हतियार दियो भने, जबकि चीनको शान्ति प्रक्रियामा आउनुभन्दा पहिला माओवादीसँग कुनै पनि सम्बन्ध थिएन। उनीहरूले बरु माओवादीलाई माओको नाम हटाऊ भनेर चाहिँ के भन्दा उनीहरूले चाहिँ पटक पटक चाहिँ के भन्दा सन्देश पठाएका थिए। जबकि वार्ताकालमा, पहिलो दोस्रो वार्ताकालमा माओवादी नेताहरू काठमाडौँमा वार्ता गर्न आउँदा पनि चिनियाहरूले उनीहरूसँग चाहिँ सम्पर्क गरेन। पटक पटक माओवादीहरूले सम्पर्क गर्न खोज्दा पनि शान्ति प्रक्रियापछि मात्रै चिनियाहरूले माओवादीसँग सम्पर्क गरेका हुन्। भनेपछि कानमा कुण्ड लगाएर आफूलाई के भन्दाखेरि मैले चाहिँ एकदम साधना गरेर योगिनीहरूसँग दर्शन पाएँ भन्ने आफूलाई एउटा के भन्दा धार्मिक सांस्कृतिक आवरणमा देखाउने पात्रले यस्ता गोएबल्स अभिव्यक्ति, मैले उनको चाहिँ हेरेँ, उनले के भन्दा माओवादीलाई चीनले हतियार दियो भने उनको सार तत्त्व त्यही थियो र भूषण दाहालले अन्तर्वार्ता लिनुको सार पनि त्यही थियो। यो रसेन्द्र भट्टराईको जस्तो अन्तर्वार्ता हो है। यस्ता दिग्भ्रमहरू यहाँका मिडियाहरूले चाहिँ के भन्दा चलाउँछन्। र यो तपाईँको चाहिँ भ्रमित कुरा त लालकृष्ण आडवाणीले पनि चलाएका थिए, जबकि वाजपेयीसँग प्रचण्ड बाबुराम पुगेका थिए, आडवाणीले पशुपतिदेखि तिरुपतिसम्म भनेर प्रपगण्डा गरिरहेका थिए, होइन। भनिसकेपछि बीपी कोइरालाले जो पछिल्लो आफ्नो मृत्युभन्दा पूर्व भने जस्तै, जस्तो पुष्पलाल र मोहन विक्रमको बारेमा बीपी कोइरालाले जुन राजा राष्ट्रियता राजनीतिमा भारतले चलाएको कुरा उहाँले चाहिँ जुन रूपमा टिप्पणी गर्नुभयो, त्यो उहाँले मृत्युभन्दा पूर्व खुलासा गरेको कुरा हो। र त्यसै गरी के भन्दा नेपालको माओवादी हिंसालाई पनि भारतदेखि अमेरिकनहरूले चलाएका थिए र चर्चहरूले चलाएका थिए, किनभने केबी रोकाले त अब यो हिंसामा आफूले 14 अरब युरोपियन चर्चबाट ल्याएको कुरा त पटक पटक चाहिँ के भन्दा अभिव्यक्ति दिइसक्नु भएको छ र तिनी केबी रोकालाई माओवादीले राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ के भन्दा नियुक्त गरेका थिए। यसरी नेपालका कम्युनिस्टहरू चौथो महाधिवेशन धारा भनेको च्याङचिङ जो चिनको ग्याङ अफ फोरले चलाएको युरो इसाई मुभमेन्टको जगमा थियो। त्यो मोहन विक्रम नारायण काजी र प्रचण्ड बाबुरामहरूले त्यही मुभमेन्ट चलाएका थिए भने अहिलेको एमाले यो कुनै देशभक्तिपूर्ण, यो मदन भण्डारीको देशभक्तिपूर्ण मुभमेन्टलाई पुष्पलालको भारतीय जासुसी संस्था र अमेरिकी जासुसी संस्था सिआइएसँगको कनेक्सन देखेपछि 2033 सालमा पुष्पलालको पार्टीबाट विद्रोह गरेर जो मदन भण्डारीले मुक्ति मोर्चा बनाउनु भयो र त्यो मुक्ति मोर्चा मालेमा समाहित हुँदै त्यो माले मार्फत सिपी र मदनहरूले जुन खालको देशभक्तिपूर्ण एउटा आन्दोलन तत्कालीन माले र पछिल्लो एमालेको रूपमा त्यो आइरहेको थियो। सिपी मैनालीलाई राजनीतिक केन्द्रबाट किनारा लगाइयो भने मदन भण्डारीको हत्या गरियो। त्यसपछि 53 सालको महाकाली सन्धिसम्म आइपुग्दा माधव नेपाल र केपी ओलीले त्यो देशभक्तिपूर्ण धारालाई महाकाली नदीमै बगाइसकेका छन् र अहिलेको एमाले भनेको त्यही पुष्पलालको इन्डियन र पश्चिमा लाइन हो, पश्चिमा लाइनभित्रको अहिलेको एमाले हो, जुन लाइन अनुसार अहिले शङ्कर पोखरेलहरू बोलिरहेका छन् र अहिले त्यही लाइन अनुसार केपी ओली चाहिँ के भन्दा क्रियाशील छन्। त्यसले गर्दाखेरि मदन भण्डारीको देशभक्तिपूर्ण लाइन अहिलेको एमालेभित्र छैन र अहिलेको केपी ओलीभित्र छैन। त्यो उनीहरूले एउटा ब्यानर मात्रै चाहिँ के भन्दा प्रयोग गरेको कुरा। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनभित्रका दुईटा धारा, एउटा पुष्पलालले लिएको इन्डो अमेरिकी धारा जो कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै उनीहरूले चाहिँ के भन्दा राणाका सिआइडीहरू राखेर यसलाई चाहिँ परिचालन गर्यो भने अर्को धारा भनेको चौथो महाधिवेशनको च्याङचिङ धारा। यो दुईटा धारा नै अहिले नेपालको कम्युनिस्ट ब्यानरमा हाबी भएको धारा हो। त्यसैले चिनियाहरूले त्यो पुष्पलालको इन्डो अमेरिकी धारा जो किनभने 13 सालमा नै जबकि कम्युनिस्ट पार्टीको सैद्धान्तिक विवाद हल भएको छ, त्यो हल भएको विवादलाई उनले चाहिँ 17 सालको दरभङ्गा प्लेनममा ऋषिकेश शाहका एजेन्डाहरू चाहिँ अगाडि सारेर जुन रूपमा पुष्पलाल र मोहन विक्रमहरू दरभङ्गा प्लेनमबाट प्रवेश गरे र त्यो दरभङ्गा प्लेनमबाट प्रवेश गरेका एजेन्डाहरू 31 सालपछि मोहन विक्रमले संविधान सभाको नारा बोके भने पुष्पलालले काङ्ग्रेससँग संयुक्त आन्दोलनको के भन्दा एजेन्डा बोके, तर उनले मार्क्सवाद लेनिनवाद माओ विचारधारा भनेर फेरि दुइटैले चाहिँ बोलिरहे, दुइटैले चाहिँ त्यो नारा चाहिँ दिइरहे र त्यो नारामा उनीहरूले चाहिँ के भन्दा नेपालमा कम्युनिस्ट आवरणभित्र पश्चिमी मिसनको एउटा चाहिँ मुभमेन्ट चाहिँ उनीहरूले चलाइरहे र त्यही जग हो अहिलेको कम्युनिस्ट होइन, अहिलेको यहाँका देखिने कम्युनिस्टहरू। तथापि अब यसलाई चिनियाहरूले कतै चाहिँ के भन्दा जनमत देशभक्त चिन मैत्री भएको हुनाले हामीले यसलाई एक ठाउँमा ल्याएर नेतृत्व त्यहीँबाट फिल्टर गर्दै अगाडि बढाउन सकिन्छ कि भनेर उहाँहरूले कोसिस त गर्नुभयो। त्यो कोसिस चाहिँ के भन्दा पोजिटिभ कोसिस नै हो, तर त्यो कोसिस चाहिँ अहिलेको समीकरणसम्म आइपुग्दा, अहिलेको देउवा ओली समीकरणसम्म आइपुग्दाखेरि त्यो कोसिस असफल हुनुको मूल कारण भनेको यहाँको जुन कम्युनिस्ट आवरणमा चलाइएको एउटा आन्दोलन थियो, यो आन्दोलन र यसभित्रका एजेन्डाहरू नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष ऋषिकेश शाहले बोकाइदिएका एजेन्डाभित्र थिए र यिनीहरूको के भन्दा मूल वैचारिक नेतृत्व ऋषिकेश शाह नै हुन्। त्यसैले अब तपाईँहरूले देख्दाखेरि यिनीहरूलाई अब तपाईँको नेपालका कम्युनिस्टहरूलाई फरक कोणबाट देख्नुहोला। मोहन विक्रमको वैचारिक के भन्दा धार पनि ऋषिकेश शाह नै हुन् र पुष्पलालको वैचारिक धार पनि ऋषिकेश शाह नै हुन्। किनभने यिनीहरूको आवरण संविधान सभा, प्रजातन्त्र, लोकतन्त्र, मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा जे भए पनि त्यो कसरी हुन् भन्दा 2017 सालपछिको दरभङ्गा प्लेनममा ऋषिकेश शाह नै उपस्थित भएर उनले चाहिँ के भन्दा पुष्पलाललाई संसद पुनर्स्थापना र मोहन विक्रमलाई संविधान सभाको नारा चाहिँ बोकाइदिएका थिए। त्यही एजेन्डा माओवादी मार्फत र पछिल्लो चरणमा गिरिजाप्रसाद कोइराला मार्फत चाहिँ अगाडि आएको एजेन्डा हो। यसकारण हामीले नेपालको कम्युनिस्ट आवरणको मुभमेन्टलाई हेर्दा इतिहासको जगबाट हेर्नुपर्ने हुन्छ र यो वास्तविक रूपमा अमेरिकी खुफिया एजेन्सीको जग र भारतीय खुफिया एजेन्सीको जगबाट क्रियाशील एजेन्डामा आएको हुनाले फेरि पनि पटक पटक चिन रुस ध्रुवले गराउन खोजेको बामपन्थी समीकरण असफल भएको अहिलेको अवस्था हो। र अहिले आइपुग्दाखेरि के भन्दा जुन काङ्ग्रेस एमाले समीकरण बनेको छ, सबैभन्दा ठुलो दल काङ्ग्रेस र त्यसपछिको दोस्रो दल एमालेको समीकरण बनेको, यो संसदीय राजनीतिको करिब करिब अन्त्य हो। किनभने पहिलो र दोस्रो दल एक ठाउँमा आएर सरकार निर्माण गर्ने अवस्था सिर्जना हुनु भनेको करिब करिब अन्त्य हो। हुन त उहाँहरूले धेरै पसलहरू बन्द भए भन्नुभएको छ, तर उहाँहरूले के याद गर्नुभएको छैन भने बालेन शाहहरू कसरी उदय भए र तपाईँहरूको पार्टीका जनसङ्गठनका मतहरू कहाँ थिए र तपाईँलाई चितवन जस्तो क्षेत्रमा रवि लामिछानेले ल्याएको मत परिणाम हेर्नुहोस्, तपाईँहरू सबै पार्टीका मतहरू कहाँ थिए र यो परिणाम भोलि के भन्दा देशव्यापी रूपमा नजाला भन्ने अवस्था चाहिँ छैन। र यो अन्तिम प्रयोग हो, काङ्ग्रेस र एमाले गठबन्धन भनेको संसदीय व्यवस्थाको अन्तिम अन्तिम प्रयोग हो र यो प्रयोग असफल भयो भने मुलुकमा अब के भन्छ पार्टी सिस्टम नरहने प्रक्रियामै जानेछ। किनभने अब मुलुकभित्र प्रतिपक्षी दल र पहिलो ठुलो दल दुइटैले सत्ता निर्माण गरिसकेपछि अबको यो अन्तिम फाइनल, यो जस्तो फुटबलमा 90 मिनट पछिको जुन समय थपिएको हुन्छ, यो 90 मिनट पछिको समय थपिएको जस्तो। तथापि एउटा हाम्रो नेपालीमा उखान छ, श्रावणमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो, होइन? उहाँहरू जस्तो के भन्दा सबै पार्टीका दास छन् र सबै पार्टीका कार्यकर्ता छन् र अब के भन्दा काङ्ग्रेस एमाले मिलेपछि यहाँ सबै चाहिँ बन्द हुन्छ भन्ने त्यो दिवा सपना चाहिँ एउटा मूर्खतापूर्ण दिवा सपना हो। र यो यसलाई वास्तवमा अब यो काङ्ग्रेस एमालेको गभर्मेन्ट भनेको वान वे ट्राफिक हो। अब यसमा के भन्दा फर्किने बाटो छैन, होइन? यो कतै पनि फर्कने बाटो छैन। यो अन्तिम प्रयोग हो, संसदीय व्यवस्थाको अन्तिम प्रयोग हो, होइन? मैले अघि नै भनिसकेँ, वान वे ट्राफिक हो, होइन? के भन्दा अब दोस्रो चाहिँ छैन, किनभने पहिलो ठुलो दल र दोस्रो ठुलो दलले सरकार बनाइसकेपछि अब तेस्रो चाहिँ के भन्दा मार्ग छैन र यो संसदीय व्यवस्थाको अन्तिम प्रयोग हो। र अब करिब करिब अब बामपन्थी समीकरण भन्ने कुराको पनि अब करिब करिब अन्त्य हो जस्तो लाग्छ, किनभने अब त्यो किसिमको समीकरण पनि अब बन्न सक्ने सम्भावना अब देखिँदैन। त्यसले मुलुक अब यो संसदीय प्रयोग, काङ्ग्रेस एमालेको प्रयोग सकिएपछि को र यो प्रयोग असफल भइसकेपछि, किनभने यो सफल हुने त कुनै पनि ठाउँमा छैन। जस्तो अब संविधान संशोधनको निमित्त उनीहरूले कल्याण श्रेष्ठ जस्तो पात्र ल्याएका छन्, किनभने त समाधान गर्नको लागि ल्याएको पात्र त होइन, त्यो त के भन्दा विवाद सिर्जना गर्न र द्वन्द्व सिर्जना गर्न ल्याएको पात्र हो। कतिपय कुराहरू के भन्दा पात्रलाई नै अगाडि देखेर चाहिँ क्लियर हुन्छ। जस्तो अब अहिले शङ्कर पोखरेलदेखि भीमार्जुन आचार्यहरू संविधान संशोधनको नाममा अमेरिकन एजेन्डाहरू लिएर उनीहरूको चाहिँ आइसकेका छन्। उनीहरूले विभिन्न क्लस्टरमा अमेरिकन र युरोपियन एजेन्डाहरू लिएर उनीहरू चाहिँ अगाडि आइसकेका छन् र उनीहरू के भन्दा अहिले टु पार्टी सिस्टमदेखि लिएर उनीहरूले विभिन्न जति पनि एजेन्डाहरू अगाडि सारेका छन् त्यो पश्चिमा एजेन्डाहरू अगाडि सारेका छन्, होइन? यो भनेको के हो भन्दाखेरि अहिले यो जुन किसिमका पात्रहरू काङ्ग्रेस एमाले समीकरण र संविधान संशोधनका नाममा अगाडि सारिएको छ, यी पात्रहरू भनेको समस्या समाधानका लागि होइन, समस्या सिर्जना गरेर यसलाई अर्को बाटोमा लैजानका निमित्त तयार गरिएका पात्रहरू हुन्। त्यसले यहाँबाट समस्या समाधान हुन्छ भन्ने कुरा होइन। त्यसैले ओली र देउवाको यो अन्तिम प्रयोग हो, संसदीय राजनीतिको यो अन्तिम प्रयोग हो र यो अब 46 सालपछिको अभ्यासमा ल्याइएको संसदीय राजनीतिको करिब करिब यो अन्त्यको अवस्था पनि हो। हामीले यसलाई चाहिँ यसरी हेर्नु पर्ने हुन्छ। र नेपालको बामपन्थी समीकरण बन्न नसक्नुको कारण र बामपन्थी एकीकरण हुन नसक्नुको कारणलाई हामीले इतिहासको जगदेखि नै पुष्पलाल मार्फत ल्याइएको इन्डो अमेरिकी एजेन्डा र चौथो महाधिवेशनबाट ल्याइएको संविधान सभाको च्याङच्याङ धारा, यो दुईटा धारा नै नेपालको बामपन्थी आन्दोलनमा हाबी रहेको हुनाले बामपन्थी समीकरण बन्न नसकेको अहिलेको अवस्था हो। र अब बामपन्थी समीकरण पनि बन्न नसकेको अवस्था र संसदीय व्यवस्था 46 सालपछिको संसदीय व्यवस्थाका दुईटा ठुला पार्टीहरू काङ्ग्रेस र एमाले को सरकार बन्नुपर्ने अवस्थामा आउनु भनेको यो एउटा चाहिँ के भन्दा संसदीय व्यवस्थाको पनि अन्तिम अभ्यास हो। यसलाई हामीले त्यही रूपमा नै हेर्नुपर्छ। त्यसैले अबको तपाईँको चाहिँ राजनीतिक अवस्था भनेको यो कतिपय एमालेका एनजिओ र आइएनजिओसँग जोडिएका अनुचरहरूले भने जस्तो पसल बन्द होइन, संसदीय व्यवस्थाको अन्त्यको यो अन्तिम गेम हो, होइन? र यहाँ जनमत भन्ने कुरा त के भन्दा 46 सालभन्दा पहिला सबै पञ्च नेपाली, सबै नेपाली पञ्च थिए, 46 सालपछि तिनै काङ्ग्रेस भए, 51 साल आउँदा सबै एमाले भए भन्यो, 62 63 आउँदा सबै माओवादीमा बन्यो, त्यो माओवादी कहाँ गयो? यो जनमत भनेको यो फरक हो। जस्तो काठमाडौँ महानगरपालिकामा बालेन शाहहरूको उदय भयो, चितवनमा रवि लामिछानेहरूको उदय भयो, तनहुँमा स्वर्णिम वाग्लेहरूको उदय भयो, होइन? अब त्यो उनीहरूको जनसङ्गठन कहाँ थियो र? त्यसले अब अहिलेको युग विगतको जस्तो युग होइन, सूचना सञ्चार धेरै डिजिटलाइज भइसकेको युग भएको हुनाले हिजोको जस्तो पार्टीले सर्कुलर जारी गरेर अथवा पार्टीको तपाईँको नियन्त्रणबाट सबै मतहरू सुरक्षित रहन्छन् भन्ने अवस्था होइन। काङ्ग्रेस एमाले समीकरणको यो अन्तिम संसदीय व्यवस्थाको यो अन्तिम अभ्यासपछि मुलुक फरक कोणबाट जानेछ र मुलुक के भन्दा नयाँ किसिमबाट र नयाँ कोणबाट मुलुक जानेछ र अन्ततः यी पार्टीहरूको अन्त्य नै हुनेछ। किनभने यो अब उनीहरू पनि अन्तिम अन्तिमतिर हो। यो अन्तिम अन्तिम खेल जो 90 पछि, जो मैले अघि नै भनिसकेँ, फुटबलमा 90 मिनट पछिको जुन गेम हुन्छ त्यही 90 मिनट पछिको गेमको अवस्थामा यो आइपुगेको अवस्था हो। त्यसैले यो त्यति धेरै यो समीकरण टुट्दै या नयाँ समीकरण बन्दैमा यहाँ त्यति धेरै के भन्दाखेरि चेन्ज हुने, यो त्यति धेरै चाहिँ परिवर्तन हुने वा त्यति निराशा हुनुपर्ने कारण चाहिँ केही छैन। बामपन्थी समीकरण पनि कोसिस गरेको मैले अघि नै भने नि, अहिलेका बामपन्थी एजेन्डा बोकेकाहरूको वैचारिक नेता भनेको ऋषिकेश शाह हो, होइन। त्यसैले ऋषिकेश शाह जो नेपाल मानव अधिकार सङ्गठनको संस्थापक अध्यक्ष हो, तपाईँहरूले के भन्दा ऋषिकेश शाहलाई धेरै अध्ययन गर्नु नै पर्दैन, होइन। र अब यो जग्गाबाट आएको तपाईँको जुन के भन्दा बामपन्थी कथित बामपन्थी आवरणको मुभमेन्ट कोसिस हो, अब भएन, नहुँदाखेरि त्यो जहाँ हो त्यही केन्द्रमा जान्छ र त्यहीँबाट चाहिँ अवसान हुन्छ र अहिले भएको चाहिँ अवस्था त्यही हो। त्यसैले हामीले यसलाई यही रूपमा नै बुझ्नुपर्छ। र अब चिनियाहरूले पनि नबुझेको चाहिँ होइन। किन चिनियाहरूले नबुझेको होइन भने रायमाझीपछि पुष्पलाललाई त उनीहरूले कहिले पनि निमन्त्रणा दिएनन्। जस्तो बाबुरामलाई त चिनियाहरूले कहिले पनि निमन्त्रणा, किन पुष्पलाल एजेन्ट थियो, उसलाई निमन्त्रणा दिनु जरुरी नै थिएन, होइन। अनि यो मलाई एउटा रायमाझीले भन्नुभएको थियो, माओलाई भेटाएर बाहिर ल्याएँ, अब माओले महेन्द्रसँग जाऊ, महेन्द्र के भन्दा नेहरूभन्दा प्रगतिशील हुन् भनेपछि मनमोहनजी हुनुहुन्थ्यो, पिबी मल्लजी हुनुहुन्थ्यो। अनि पुष्पलालले त बाहिर आएर के भन्छ, माम्पाका माओ यो त सामन्तसँग मिल पो भन्दो रहेछ भनेपछि त्यसपछि मनमोहनजीले सम्झाउनु भनेपछि पुष्पलाल भनेको यति निकृष्ट किसिमको पात्र हो। अब यसलाई यहाँ महान पुष्पलाल उहाँको संयुक्त आन्दोलन भनेर अब यस खालका अनुचरहरू जसले एउटा एजेन्टको फोटो बोकेर हिँडेका छन्, एउटा गुप्तचरको फोटो बोकेर हिँडेका छन् भने तिनले नेपालको कम्युनिस्ट आन्दोलनले कहाँ पुर्याउँछ? यो त प्रष्ट छ। अब माओवादी मुभमेन्टको बारेमा त हामीले धेरै के भन्दा व्याख्या गर्न जरुरी नै छैन। 62-63 पछि नै चिनियाहरूले माओवादीसँग एक खालको सम्बन्ध विस्तार गरेका छन्। उनीहरू त्योभन्दा पहिला माओवादीसँग उनीहरूको सम्बन्ध पनि थिएन। त्यसैले अहिले एक थरी जस्तो पात्रहरू कसैलाई धार्मिक आवरणमा, कसैलाई डेमोक्रेटिक आवरणमा, कसैलाई विभिन्न आवरणमा देखाएर माओवादीलाई चिनले चलाएको भनेर, फेरि चिनले हतियार दिएको भनेर यो जुन प्रोपगन्डा गर्न खोजेका छन्, त्यो पश्चिमासँग जोडिएका पत्रकारहरू, पश्चिमासँग जोडिएका बुद्धिजीवीहरू र पश्चिमासँग जोडिएका कथित धार्मिक आवरणका ती पात्रहरू अहिले फेरि चाहिँ के भन्दा चीन रुस ध्रुव विरुद्ध एउटा भ्रम फैलाउनका निमित्त माओवादी आवरणमा बदनाम भएको कथित नक्कली माओवादी आवरणमा उनीहरूले चाहिँ बदनाम गराउनका निमित्त फैलाएको यो अभियान हो र हामीले यसलाई यही रूपमा लिनुपर्छ र हामीले यसलाई चिरेर अगाडि जानुपर्छ। त्यसैले अहिलेको ओली देउवा समीकरण बाट त्यति चाहिँ के भन्दा कोही यसबाट इन्डो अमेरिकी क्याम्प पनि त्यति उत्साहित हुनु जरुरी छैन र चीन रुसी क्याम्प पनि के भन्दा यो अहिलेको देउवा ओली प्रचण्ड समीकरण टुट्दैमा यसबाट के भन्दा त्यस्तो चाहिँ के भन्दा खासै फरक पर्ने रूपबाट चाहिँ हेर्नुपर्ने चाहिँ कारण छैन। किन भन्दा अब प्रचण्ड पनि नानीदेखि लागेको बानी, उनी पनि जताततै खेलिरहेकै थिए। अब उनले पछिल्लो वाम समीकरणलाई खण्डित गर्ने कुरा त उनले राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेल जस्तो विवादास्पद पात्रलाई राष्ट्रपतिमा समर्थन गरेर एमालेसँग भएको सहमतिलाई तोड्नु पनि अहिलेको वाम समीकरण के भन्दा छिन्नभिन्न हुनुमा एउटा प्रमुख कारण हो। किन पछिल्लो चाहिँ बनेको कुरालाई पनि उनकै कारण तोडिएको थियो। त्यसले गर्दा अब ओलीको इन्डो अमेरिकी क्याम्पलाई पनि एमालेभित्र कन्भिन्स गर्न के सजिलो भयो भन्दा प्रचण्ड चाहिँ भरपर्दो पात्र होइन। भरपर्दो पात्र नभएको हुनाले तपाईँहरूले चाहिँ के भन्दा चाहिँ कुरा बुझ्नुहुन्न, ऊ जताततै खेलिरहेको छ भनेपछि अब एमालेभित्र अलिअलि जुन रूपमा अब चिनियाहरू एमालेलाई जुन रूपमा लबिङ गर्न खोजेका थिए र कम्तीमा पनि वामपन्थी समीकरण बनाएर जानुपर्छ भन्ने एमालेभित्रको एउटा पङ्क्ति थियो।
त्यो पङ्क्ति पनि यो कुरामा के भन्दा कन्भिन्स हुन पुगेको देखिन्छ। किनभने प्रचण्डको स्वभाव र शैलीले गर्दाखेरि अब उनीहरू पनि आजित चाहिँ के भन्दा भइसकेका थिए। अनि त्यसले गर्दा उनीहरूले पनि अब यो कुरामा कन्भिन्स भएको हुन्। त्यसले चाहिँ यसमा चाहिँ कुनै पनि ध्रुव त्यति उत्साहित र कुनै पनि ध्रुव त्यस्तो निराश बन्नुपर्ने अवस्था होइन र यो कसैले गेम जितेको पनि अवस्था होइन। बरु यो संसदीय 46 सालपछि विदेशीको आडमा 18 महिना नाकाबन्दी लगाएर देशलाई एउटा घेराबन्दी गरेर 2046 सालमा जुन तथाकथित बहुदलीय व्यवस्था अर्थात् तथाकथित इन्डो अमेरिकी मोडलको संसदीय प्रजातन्त्र नेपालमा भित्राइएको थियो र त्यसको करिब करिब अन्त्य हो यो अहिलेको काङ्ग्रेस एमाले ध्रुवीकरण। यसपछिको राजनीतिक अवस्था भनेको नयाँ किसिमले नै जानेछ। त्यसैले हामी चाहिँ त्यस्तो निराशा हुनुपर्ने कारण चाहिँ छैन।